नमस्कार, म विजय घिमिरे विश्वकर्मा। म चाहिँ एभरेस्ट समिटर र विगत 13 वर्षदेखि म यो हिमालमा एडभेन्चर कामहरू गरिरहेको छु। अनि अहिले हाल चाहिँ म काठमाडौँको यो मेन यो रकमा यो ट्रेनिङ गर्न चाहिँ आइरहेको छु। ट्रेनिङ गर्नुमा फिजिकल एक्सर्साइजको लागि म यहाँ आइरहेको छु। फेरि पनि एभरेस्ट अब यो जेठमा फेरि पनि एभरेस्ट चढ्नको लागि, दोस्रोचोटि एभरेस्ट चढ्नको लागि एकदमै फिजिकल एक्सर्साइजको लागि म आज चाहिँ यो नेचुरल रकमा आएको छु। र मैले चाहिँ लगभग 13 वर्ष सङ्घर्ष गरेर होइन, एउटा चाहिँ नेपालमा भएको धेरैवटा हिमालहरू पनि तपाईँको चाहिँ आरोहण गरिसकेँ। अनि एभरेस्टकै तपाईँको बेस क्याम्पमा लगभग 5 वर्ष मैले निरन्तर त्यहीँतिर आइस खन्ने काम, त्यहाँको चाहिँ क्याम्प सेट गर्ने काम र विदेशीहरूसँग काम गर्दै होइन, र विशेष ट्रेनिङलाई पनि सँगसँगै बढाउँदै र मैले 6000, 7000को हिमालहरू पनि चढ्ने अवसरहरू पाएँ होइन। र चढ्दा चढ्दै मैले चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा पनि मैले धेरै सङ्घर्ष गरेर, 13 वर्षको सङ्घर्ष गरेर मैले चढेको छु र चढेँ पनि। र अबको योजना भनेको फेरि पनि मैले दोस्रोको लागि मैले चाहिँ एउटा चेलीलाई, एउटा चाहिँ महिलालाई मैले फेरि पनि सगरमाथा चढाउने मेरो जुन मेन अभियान छ र त्यसको लागि मेन भनेको अगाडि त हामीलाई चाहिँ ट्रेनिङको आवश्यकता पर्छ र फिजिकलकै आवश्यकता पर्छ र आर्थिकको पनि आवश्यकता पर्छ, हरेक कुराको आवश्यकता पर्छ। र त्यो सबै कुरा चाहिँ तपाईँको चाहिँ मिल्न सक्यो र आफूले अगाडि निरन्तर दिनु सक्यो भने पक्कै पनि सफलता हुँदो रहेछ र पाइँदो रहेछ भन्ने मैले विश्वास पक्कै नै लिएको छु। अहिलेको जुन युवाहरूलाई म चाहिँ के भन्न चाहन्छु भने होइन, अहिले जुन म चाहिँ यहाँतिर रकमा चढ्दाखेरि कति युवाहरूलाई वा त्यसरी हामी पनि चढ्छौँ होला, चढ्न सक्छौँ होला भन्ने उहाँहरूले क्या होइन, यो भिडियोलाई हेर्दाखेरि उहाँहरूलाई पनि जोस जाँगर आउँछ होला क्या होइन। र निरन्तर लाग्यो भने हामीले नसक्ने केही पनि छैन। हेर्नुहोस्, एउटा दुई दिन, दुई चार दिन हामीले अब होइन अगाडि पाइलो बढाएर हामी रोक्यो भने केही पनि गर्न सकिँदैन। निरन्तर बढायो भने पक्कै पनि सानो मात्रै होइन, यो मात्र सानो रक हो होइन, यो एउटा यो रक मात्रै होइन, विश्वको सर्वोच्च शिखर पनि चढ्नु सकिँदो रहेछ क्या। र हाम्रो युवाहरूलाई म भन्न चाहन्छु कि निरन्तर अगाडि बढेर पक्कै पनि मैले जस्तै होइन, पक्कै विश्वको एउटा सानो मात्रै होइन, विश्वको ठुलो ठुलो हिमालयहरू तपाईँको विश्वमै हाम्रो देशमा मात्रै नभएर तपाईँको सात महादेशमा भएका हिमालयहरू पनि विभिन्न चाहिँ चढ्न सकिँदो रहेछ। र हिमाल मात्रै नभनौँ होइन, विभिन्न एउटा पेसा हुन्छ आफ्नो होइन, आफ्नो कार्य हुन्छ, आफ्नो योजना हुन्छ, त्यो कुरालाई पनि तपाईँ कन्टिन्यू लाग्यो भने चाहिँ सफलता पाइँदो रहेछ भन्ने पक्कै नै मैले विश्वास लिएको छु।